एकदमै इमान्दारीका साथ, फेरि पनि पैसा मैले भनेपछि मैले पाइहाल्छु कि भन्ने हिसाबले नगरिदिनु होला प्लिज। एकदमै इमान्दारीका साथ जसले यो एउटा ब्याग छ, यसकै आधारमा पक्कै पनि तपाईँहरूलाई इमान्दारीका साथ हाम्रो प्रहरी साथीहरूसँग सम्पर्क राखिदिनुहुनेछ भन्ने कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। हामी अब यो झाँकीहरू प्रस्तुत हुँदै गर्छ र सरस्वती रूपमा यो कार्यक्रमलाई अगाडि बढाउने जमर्को गरिरहेका छौँ। भर्खरै सूचना दिए लगत्तै सम्पर्कमा आउनुभएको छ हाम्रो आफ्नो ब्यागसहित नगद रुपियाँ हराउनुहुने महानुभाव सम्पर्कमा आउनुभएको छ। विशेष गरी भेटाउनुहुने दोलखा जिल्लाका मन्जु मगर। अत्यन्तै सायद कमै हुन्छन् मान्छेहरू यो यस्तो स्वभावको, अनुशासन, मर्यादित, आफ्ना सबै कुराहरूलाई ध्यानमा राखेर एउटा यत्रो मेलामा नगद जस्तो चिज पनि उहाँले जुन खालको इमान्दारिताका साथ यो आयोजक कमिटी कहाँ चाहिँ हामीलाई बुझाइदिनु भयो। हाम्रो पाहुना मन्जु मगरज्यूलाई चाहिँ एकदमै हृदयदेखि नै धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु र भेटाउनु हुने महानुभावसँग पनि तपाईँ पनि भेटिदिनु होला भन्न चाहन्छु। अब हामी बिस्तारै यो कार्यक्रमलाई अगाडि बढाउन गइराखेका छौँ। पानी पर्ला जस्तो भइराखेको छ। हाम्रो बिचमा भूमे दुई काँक्रीले आफ्नो झाँकी प्रस्तुत गरिरहेको छ। तसर्थ अब औपचारिक रूपमा यस कार्यक्रमलाई हामी अगाडि बढाउन गइराखेका छौँ। हाम्रो भूमि।